हेलो नमस्ते, 안녕하세요 여러분, वानेगामनिदा। सधैँ चाहिँ तपाईहरुलाई हाम्रो यस च्यानलमा फेरि पनि स्वागत छ। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला है त। र आजको भिडियो चाहिँ तपाईहरुको लागि अलिक विशेष रहनेछ, जसले चाहिँ स्किल टेस्ट दिइसक्नु भएको छ अथवा स्किल टेस्टको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो भिडियो अलिकति स्पेसल हुनेवाला छ। र आज चाहिँ मैले स्किल टेस्टमा कतिसम्म बिग्रिँदाखेरि चाहिँ हामी फेल हुने चान्स हुन्छ अथवा के के कुरामा मिस्टेक गरियो भने चाहिँ फेल भइन्छ अथवा के के कुरामा मिस्टेक गरे तापनि पास गर्ने चान्सेस हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ तपाईहरुलाई डिटेल्समा यो भिडियो बनाएको छु। र आशा छ तपाईहरुले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ पनि दिनुहुनेछ है त। र हामी सुरु गरौँ स्किल टेस्टको बारेमा। 2024 को म्यानुफ्याक्चरकैबाट जाउँ हैन। अहिले हाम्रो जुन 2024 मा चाहिँ म्यानुफ्याक्चरको फर्स्ट लटको स्किल टेस्टबाट कुरा सुरु गर्न चाहन्छु। विगतमा चाहिँ कस्तो भएको थियो त हैन, योभन्दा अगाडिको सिफ्टमा चाहिँ स्किल टेस्ट कस्तो भएको थियो अथवा कतिसम्म मिस्टेक गर्दा पनि पास भएको थियो भन्ने कुराहरू चाहिँ तपाईहरुलाई केही कुराहरू सेयर गर्न चाहन्छु। मेनुको हाम्रो जुन फर्स्ट सिफ्टको स्किल टेस्टमा चाहिँ कतिपय साथीहरूले चाहिँ कलर ब्लाइन्डनेसमा मेरो दुईटा बिग्रियो हैन, त्यसपछि गएर चाहिँ बेसिक स्किल्समा पनि रिङ पिनमा केही समस्याहरू आएको थियो अथवा उल्टो सुल्टो लगाएको थियो हैन, अथवा समयमै भ्याएको थिएन, केही पिनहरू बाँकी नै थियो अथवा कलर उल्टो लगाएको थियो भन्ने कुराहरू पनि सुन्नमा आएको थियो। त्यसपछि गएर छागी सोगेमा क्रस क्वेसनहरूमा हैन, अनि छिसीहरू हुन्छ त्यसमा पनि मेरो एक दुईवटा मिस्टेक भएको थियो भन्ने कुराहरू चाहिँ धेरैजना साथीहरूले गर्नुभएको थियो। तर पछि मैले बुझ्दाखेरि हैन, उहाँहरूले भनेको कुराहरूलाई चाहिँ पछि रिजल्ट आइसकेपछि एनालाइज गर्दाखेरि चाहिँ हेर्दा चाहिँ उहाँहरू चाहिँ पास भएको देखियो हैन। र यसले पनि के बताउँछ भने तपाईहरुले चाहिँ स्किल टेस्टमा धेरै नै बिगार्नु भएको छ हैन, चाहिने भन्दा धेरै नै बिगार्नु भएको छ भने चाहिँ तपाई फेल हुने चान्सेस भइ नै हाल्छ। र अर्को कुरा चाहिँ तपाई कलर ब्लाइन्डनेस हुनुहुन्छ भने चाहिँ तपाई अभियसली नै तपाई फेल नै भइहाल्नुहुन्छ हैन। सो अब मेन कुरा चाहिँ यहाँनिर के छ भने छागी सोगे, त्यसपछि गएर जुन अब हाम्रो यतापट्टि बेसिक स्किल छ अनि त्यसपछि लास्टमा फिजिकल छ, यो तिनवटा कुरामा चाहिँ कसरी चाहिँ उनीहरूले जज गर्छ अथवा कसरी चाहिँ तपाईँलाई नम्बर दिन्छ, के के कुरामा कति नम्बर दिन्छ भन्ने कुराहरूमा केही कुराहरू गरौँ हैन। अब फर्स्टमा हाम्रो इन्टरभ्यू भयो मानिलिउँ हैन, त्यहाँ चाहिँ ग्रुप अनुसार छुट्टा छुट्टै हुने रहेछ। अब कसैको सुरुमा इन्टरभ्यू हुन्छ, कसैको सुरुमा चाहिँ छागी सोगे सरी हाम्रो बेसिक स्किल हुन्छ भने कसैको चाहिँ फेरि स्टार्टिङमै फिजिकल पनि भइदिन सक्छ हैन। यो चाहिँ अब ग्रुप अनुसार छुट्टा छुट्टै हुने गर्दो रहेछ। सो अब मानिलिउँ फर्स्टमा चाहिँ तपाईँको इन्टरभ्यू छ भने चाहिँ अब तपाईँले सुरुमा गएर आफ्नो सर 40-45 सेकेन्डको तपाईँले लेख्नुभएको, आफूले याद गर्नुभएको आफ्नो छागी सोगे सर भन्नुहुन्छ होइन, त्यसमा चाहिँ हडबडिनु भएन होइन। नर्मल कुराहरू बिर्सेर तपाईँले जति 100% प्रिपेरेसन गरेर जानुभएको थियो त्यसमा तपाईँले 50% अथवा 40% मात्र पनि तपाईँले कभर गर्नुभयो भने चाहिँ त्यो तपाईँको लागि राम्रै हुन्छ। तर त्योभन्दा तल चाहिँ तपाईँले बिगार्नुभयो भने चाहिँ अभियसली तपाईँ फेल नै भइ नै हाल्नुहुन्छ होइन। र अर्को कुरा छ यसमै जोडेर आउँछ, छिसीहरूमा पनि तपाईँले एक दुईवटा मिस्टेक गर्दा खासै केही पनि फरक परेन होइन। र अर्को कुरा भनेको चाहिँ पिक्चर्सहरू देखाउँला यसमा होइन, तपाईँलाई पिक्चर्सहरू देखाउँदा पनि चारवटासम्म तपाईँले मिलाउनु भएको छ र दुई तिनवटा मिलाउनु भएन भने पनि तपाईँ फेल हुने चान्सेस चाहिँ रहँदैन। क्रस क्वेसनहरूमा पनि तपाईँले चाहिँ अब क्रस क्वेसनहरू चाहिँ एक दुईवटा बिगार्नु भएको छ अथवा चाहिँ क्रस क्वेसन उसले गरिरहेको थियो, सोधेको थियो अनि तपाईँले त्यसमा अल्मलिएर फेरि उल्टै एन्सर दिएको होइन, अनि त्यसपछि गएर तपाईँले अकमकिँदै उत्तरहरू दिएको छ भने चाहिँ त्यसमा चाहिँ फेल हुने चान्सेस हुँदैन। अब यो इन्टरभ्यू राउन्डमा चाहिँ तपाईँ कसरी फेल हुनुहुन्छ भन्दा चाहिँ तपाईँले जुन तयारी गरेर जानुभएको थियो आफ्नो छागी सोगे त्यसमा चाहिँ तपाईँले राम्रोसँग भन्न सक्नु भएन अथवा नाम मात्र भनेर बाँकी कुरा चाहिँ अड्केर बस्नुभयो भने र उसले सोधेको छिसीहरू सम्पूर्ण रूपमा तपाईँले गलत गर्नुभयो भने होइन, र अर्को कुरा चाहिँ देखाएको उसले पिक्चरहरू त्यसपछि गएर तपाईँलाई सोधेको क्रस क्वेसनहरूमा चाहिँ तपाईँलाई ज्यादाभन्दा ज्यादा तपाईँले बिगार्नु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँ फेल हुनुहुन्छ। तर इन्टरभ्यूमा यतिको नर्मल मैले अगाडि भनेको कुराहरूमा चाहिँ सामान्य कुराहरू बिगार्नु भएको छ भने चाहिँ तपाईँ फेल हुने चान्सेस रहँदैन हैन। अब त्यसपछि जाउँ हाम्रो चाहिँ बेसिक स्किल्सतिर जाउँ। अब बेसिक स्किल्समा चाहिँ अब दुईवटा कुरा त सबै क्याटेगोरीको लागि एउटै भइहाल्यो हैन, हाम्रो जोइनिङ, मेजर र त्यसपछि गएर चाहिँ हाम्रो यतापट्टि एसेम्बल, यो तिनवटाको लागि चाहिँ दुईवटा कुरा कम्पलसरी नै भइहाल्यो। त्यो चाहिँ अब हाम्रो पिन र रिङ छ हैन। अब रिङ र पिनमा चाहिँ तपाईँले फर्स्टमा रिङको कुरा गरौँ हैन। रिङमा चाहिँ कसैले टाइममा नसक्नु भएको, एक दुईवटा बाँकी रहेको हैन, अथवा चाहिँ उल्टो लगाउनु भएको त्यस्तो अवस्था छ र टाइममा सघाउनु भएको छैन भने त्यति सानो मिस्टेक छ भने चाहिँ तपाईँ फेल हुनुहुन्न। तर तपाईँलाई अझै आधी नै बाँकी छ हैन र सबै उल्टो लगाइदिनु भएको छ होइन। र टाइमभन्दा पनि अब टाइम सक्यो अझै आधाभन्दा धेरै बाँकी छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ रिङमा चाहिँ फेल हुने चान्सेस हुन्छ। त्यसपछि जाउँ हामी पिनतिर जाउँ होइन। अब पिनमा चाहिँ अब तपाईँले कलरहरू चाहिँ एक दुईवटा उल्टो लगाउनु भएको छ अथवा चाहिँ तपाईँको अझै पिन चाहिँ 5-7वटा 10-11वटै बाँकी छ लगाउन भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ फेल हुने चान्सेस कम हुन्छ। तर यदि तपाईँले पिनमा चाहिँ कलरहरू पनि सबै मिक्सम्याक्स गरेर कता हो उल्टो पाल्टो लगाउनु भएको छ होइन, त्यसपछि गएर तपाईँले चाहिँ आधाभन्दा धेरै अझै तपाईँको त्यो पिनहरू बाँकी नै छ भने चाहिँ तपाईँ फेल हुनु नै हुन्छ होइन। र मेन कुरा भनेको चाहिँ अब के हेर्नु पऱ्यो भने यसमा बेसिक स्किल्समा चाहिँ दुई तिनवटै कुरालाई हेर्नु पऱ्यो। मानिलिउँ तपाईँ एसेम्बलको हुनुहुन्छ भने रिङमा चाहिँ तपाईँले एउटा मिस्टेक दुईवटा मिस्टेक गर्नुभएको छ, त्यसपछि पिनमा तपाईँले एक्सिलेन्ट गर्नुभएको छ, नट बोल्टमा तपाईँले एक्सिलेन्ट गर्नुभएको छ भने त तपाईँ त्यसमा फेल हुने चान्सेस नै रहँदैन। तर तपाईँले यो तिनवटैमा होइन, जस्तो रिङमा पनि पिनमा पनि र त्यसपछि गएर तपाईँले चाहिँ नट बोल्टमा पनि आधाभन्दा धेरै नै मिस्टेक गर्नुभएको छ भने चाहिँ तपाईँ स्वत फेल हुने चान्सेस रहन्छ होइन। र नर्मल कुराहरू मिस्टेक गर्नुभएको छ भने चाहिँ त्यसमा फेल हुँदैन होइन। तपाईँले उल्टो लगाउनु या चाहिँ तपाईँले टाइममा एउटा बाँकी रहनु होइन, सानो सिम्पल थोरै थोरै मिस्टेकहरू छ भने तपाईँ फेल हुनुहुन्न। अब हामी जाउँ यता बेसिक स्किल पछि जाउँ हामी तपाईँको फिजिकल। अब फिजिकलमा चाहिँ अब ह्यान्ड पावर र ब्याक पावर होइन, यसमा अलिकति विशेष ध्यान रहन्छ। अब ह्यान्ड पावर चाहिँ केटाहरूको चाहिँ 35 देखि माथि भएको राम्रो भन्छ होइन, केटीहरूको चाहिँ 25 देखि माथि भएको राम्रो भन्छ, एक्सिलेन्ट भन्छ होइन। त्यसपछि अब ब्याक पावरमा हेर्ने हो भने चाहिँ केटाहरूको 110 115देखि माथि ल्याएको एक्सिलेन्ट भन्छ, केटीहरूको चाहिँ 70देखि माथि ल्याएको चाहिँ राम्रो भन्छ होइन। अब यो चाहिँ हामीले यति भनेको हो अथवा यति नै हुन्छ भन्ने चाहिँ होइन कि मैले पनि एचआरडीको थ्रुबाट सुनेको हो यो कुराहरू चाहिँ, यतिसम्म ल्यायो भने चाहिँ राम्रो हो, स्कोर राम्रो हो भनेर चाहिँ सुन्नमा आएको थियो होइन। अब यो दुईवटा सकिसकेपछि तपाईँको लास्टमा फिजिकलमा भनेको कलर ब्लाइन्डनेस टेस्ट हुन्छ। अहिले त हाम्रो सानो ट्याबमा नै सबै देखाउँछ, पहिला जस्तो पेपरमा बुकमा देखाउने हुँदैन, अहिले त ट्याबमा देखाउँछ। सो यसमा चाहिँ कलर एकदमै मधुर भनौँ न, यसको लाइट चाहिँ एकदमै मधुरो बनाएको हुन्छ र त्यसमा चाहिँ तपाईँ राम्रोसँग हेरेर थिच्नुपर्ने हुन्छ नम्बरहरू। र कलर भिजनमा पनि यदि तपाईँ कलर ब्लाइन्डनेस हुनुहुन्न भने चाहिँ तपाईँले राम्रोसँग नै पास गरि नै हाल्नुहुन्छ, कुनै टेन्सनै रहँदैन। तर तपाईँ कलर ब्लाइन्डनेस हुनुहुन्छ भने चाहिँ तपाईँ फेल नै हुनुहुन्छ। यदि कलर ब्लाइन्डनेस नभइकन तपाईँले एउटा दुईवटा अथवा तिनवटासम्म कलर चाहिँ चिन्न सक्नु भएन अथवा मिस्टेक थिच्नुभयो भने तपाईँ पास नै हुन्छ होइन। तर तपाईँले कलर ब्लाइन्डनेस हुनुहुन्छ भने चाहिँ तपाईँ स्वत फेल नै भइहाल्नुहुन्छ। अब स्किल टेस्टको यो तिनवटा कुरामा त मैले भनिहालेँ, फर्स्टमा तपाईँको इन्टरभ्यू, त्यसपछि गएर बेसिक स्किल्स र लास्टमा फिजिकल। यो तिनवटा कुरामा नर्मल सिम्पल मिस्टेक भएको छ भने तपाईँ डराउनु पर्दैन, तपाईँको राम्रो भइ नै हाल्छ होइन। कसैको चाहिँ फेरि इन्टरभ्यू बिगार्नुहुन्छ अनि बेसिक स्किल्स राम्रो गर्नुहुन्छ अनि फेरि यता फिजिकल पनि एक्सिलेन्ट हुन्छ, त्यस्तो अवस्थामा तपाईँ पास भइ नै हाल्नुहुन्छ। फेल हुने चान्स भनेको तपाईँले तिनवटै क्याटेगोरीमा चाहिँ तपाईँले एकदमै ठुलो मिस्टेक गर्नुभयो भने चाहिँ तपाईँ फेल हुने हो, नत्र भने फेल हुँदैन। र अर्को कुरा भनेको मेन कलर ब्लाइन्डनेस हुनु भएन। कलर ब्लाइन्डनेस हुनुहुन्छ भने जति नै एक्सिलेन्ट गरे पनि तपाईँ फेल नै हुनुहुनेछ है। र अन्तिममा तपाईँहरूले चाहिँ स्किल टेस्टको तयारी अथवा स्किल टेस्ट सकिसक्नु भएको छ भने चाहिँ रिजल्टको लागि बेस्ट विसेस भन्न चाहन्छु। रिजल्ट तपाईँहरूकै पक्षमा हुनेछ र कोरियाको प्रोसेस तपाईँहरूको राम्रोसँग अगाडि बढोस् र तपाईँले चाहेको, तपाईँले सोचेको कुराहरू चाहिँ पुरा होस् भन्दै आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ एउटा सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्दै फेरि पनि हामी अर्को भिडियोमा भेट्छौँ है त।